आज चाहिँ यहाँ आउनुभयो यो उद्घाटनको दिनमा, कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ अनि तपाईहरु पनि आउन सक्नुहुन्छ हाम्रो चौरजहारीमा फोटो खिच्नलाई।
सबैभन्दा पहिला सबैलाई नमस्ते। यो चाहिँ हाम्रो चौरजहारी क्षेत्री पार्क भन्ने चाहिँ ठ्याक्कै हाम्रो बस पार्कदेखि अनि हाम्रो नुवाकोटी होटल र सेकुवा कर्नरको ठ्याक्कै बिचको रोडदेखि जस्ट त्योदेखि अलिकति पछाडि छ। त्योदेखि 1 मिनट जति हिँड्नुभयो भने चाहिँ क्षेत्री फोटोग्राफी सेन्टर आउँछ है त।
एकदम राम्रो छ, सबलाई एकदम आग्रह छ है आउनलाई, एकदम फोटो खिच्नलाई सबै कुराको एकदम व्यवस्थापन भएको छ। केशव बटाला भाइलाई चाहिँ एकदम धन्यवाद छ, सबैलाई चाहिँ welcome है त।
राम्रो लाग्यो।
राम्रो लाग्यो, फोटो खिच्नुभयो?
हजुर, खिचेँ।
अनि हजुरलाई कस्तो लाग्यो त?
मलाई पनि एकदमै राम्रो।
सबैमा नमस्कार। म यति बेला रुकुम पश्चिमको क्षेत्री फोटोग्राफीको पार्कमा आएको छु। म हजुरहरूलाई यहाँको वातावरण देखाउन चाहन्छु। आज यहाँ उद्घाटन समारोह सुरु भएको छ। थुप्रै फोटो खिच्नको लागि आउनुभएको छ र यता लोकेसन पार्क चाहिँ यता अगाडि देख्नुभएको छ। यो अघिको पार्कदेखि थोरै अलि यता आउने भने चाहिँ घारीको साइडबाट आउँछ होइन। र म यहाँको माहौल देखाउन चाहन्छु हजुरहरूलाई, आउनुहोस् है त। हेर्नुहोस् यहाँको माहौल चाहिँ एकदम राम्रो बनेको छ। आज फर्स्ट दिनमै आउँदै हुनुहुन्छ फोटोहरू खिच्नको लागि। राम्रो छ। म कोहीलाई केही सोध्न चाहन्छु। दाजु, हजुरलाई कस्तो लाग्यो यहाँको फोटो पार्क यो?
एकदम ठिक छ।
ठिक छ। हजुरले फोटो खिच्नुभयो?
नै खिचेको छैन, फर्स्टचोटि आएको।
फर्स्टचोटि हो। हजुर घर कहाँ हो?
घर यहीँ 6 नम्बरतिर।
6 नम्बरतिर। यहीँको हुनुहुन्छ उहाँ चाहिँ। एकदम राम्रो बनिरहेको छ। म हजुरलाई अरूसँग पनि कोहीलाई सोधेर क्वेसन सोध्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो यहाँको क्षेत्री फोटोग्राफीको पार्क?
राम्रो लाग्यो।
राम्रो लाग्यो, फोटो खिच्नुभयो?
हजुर, खिचेँ।
अनि हजुरलाई कस्तो लाग्यो त?
मलाई पनि एकदमै राम्रो लाग्यो।
अब आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ? भन्नुहोस् के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ लजाउनु भयो होइन। यता आउनुहोस्, यता अरूलाई सोध्छु म। एकदमै राम्रो भएको छ आज फर्स्ट दिनमै। हजुरलाई यो क्षेत्री फोटोग्राफीको यो पार्क, नयाँ पार्क कस्तो लाग्यो त?
राम्रो लाग्यो, सबैजना आइदिनु होला, दामी छ।
राम्रो छ होइन? ए एकदम राम्रो छ। यता आउनुहोस्। यो हाम्रो भाइहरू टक्क यहाँ खेल्नको लागि टक्क यस्तो पिङहरू बनेको छ अनि वरिपरिको चाहिँ एकदम राम्रो छ। हाम्रो भाइलाई सोधौँ, कस्तो लाग्यो बाबु यहाँको ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो हो? अनि यहाँ खेल्ने मजा आउँछ त? आउँदैन मजा? भाइलाई, हाम्रो उता दिदीलाई पनि सोध्न चाहे। भन्नुहोस् दिजु, हजुरलाई हाम्रो यो चौरजहारीको यो क्षेत्री फोटोग्राफीको यो पार्क कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरहरू यहाँ आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
आउनु होला सबैजना भन्न चाहन्छु।
सबैजनालाई आउने आग्रह गर्न चाहनुहुन्छ। दिदी चाहिँ लगाउनु भएको छ थोरै। यहीँको दिपक दाजु होइन, उहाँलाई म थोरै क्वेसन गर्न चाहेँ। दाजु, हाम्रो यो चौरजहारीको यो क्षेत्री फोटोग्राफीको जुन नयाँ पार्क कस्तो लाग्यो हजुरलाई?
क्षेत्री फोटो स्टुडियो हाम्रो केशव बटाला भाइले बनाएको राम्रो लाग्छ। नयाँ जेनेरेसनको चाहिँ लागि एकदम राम्रो गर्नुभएको छ। अनि पहिला त अलि सानो ठाउँमा थियो, अहिले चाहिँ ठुलो ठाउँ बनाउनु भएको छ। हरियाली लगायत होइन रुखहरू छन्, धेरै कुराको एकदम व्यवस्थापन भएको छ। अनि यो ठाउँमा चाहिँ एकदम राम्रो भएको छ अहिले। एकदम केशव बटालालाई एकदम धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु। र दाइले चाहिँ यहाँ आउँदै गर्दाखेरि अब आउने ग्राहकहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ यहाँको वातावरणको बारेमा?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यहाँ चाहिँ अब नयाँ सबै संरचनाहरू बनाइएको छ।
हजुर।
अनि र आउनको लागि एकदम सबलाई एकदम welcome छ है। चौरजहारी बस पार्कमा देखि।
पहिला पहिला यो क्षेत्री फोटोग्राफीको पार्क हजुरको घरनेर थियो होइन?
मेरो घरको माथि थियो पहिला चाहिँ सानो थियो, अलिक अप्ठ्यारो थियो।
हजुरको पसलको नाम पनि भन्नु।
दिपक होटेल एन्ड लजको माथि छतमा थियो, अहिले चाहिँ बाँके होटलको जस्ट साइडमा छ चाहिँ छ है।
यता सबैजना आउन आग्रह गर्नुहुन्छ उहाँले पनि। र सबैजना आएर चाहिँ यहाँ फोटाहरू खिच्नको लागि यस्तो राम्रो मान्छे भनेर होइन, आएर टक्क फोटाहरू खिच्नको लागि एकदम राम्रो छ होइन दाजु? सबैलाई त्यही हो आग्रह।
एकदम राम्रो छ, सबलाई एकदम आग्रह छ है आउनलाई, एकदम फोटो खिच्नलाई सबै कुराको एकदम व्यवस्थापन भएको छ। केशव बटाला भाइलाई चाहिँ एकदम धन्यवाद छ, सबैलाई चाहिँ welcome है त।
ल, उहाँले चाहिँ एकदम यही कुरा राख्नुभयो। एकदम राम्रो ठाउँ छ होइन, हजुरलाई पनि थाहै छ होइन। अब अघिदेखि खुलिरहेको चौरजहारीमा क्षेत्री फोटोग्राफीको यो जुन अहिले नयाँ सञ्चालनमा आएको पार्क। हामीसँग हुनुहुन्छ यहाँ चौरजहारीको यो क्षेत्री फोटोग्राफीको पार्कमा चाहिँ एकजना हाम्रो सिस्टर हुनुहुन्छ, उहाँलाई म क्वेसन गर्न चाहन्छु। आज चाहिँ यहाँ आउनुभयो यो उद्घाटनको दिनमा, कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो चौरजहारीमा फोटो खिच्नलाई।
हजुर।
अनि एकदमै राम्रो खिच्नुहुन्छ तपाईँहरू।
यहाँको वातावरण हजुरलाई कस्तो लाग्यो? सबैलाई रोचक लाग्ने यस्तो वातावरण छ कि छैन, कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ होइन? अनि हजुर चाहिँ अब यहाँ सबै हाम्रो चौरजहारीवासीहरू तथा रुकुमको जतासुकै पनि रहेका हाम्रा तपाईँका आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आउनको लागि आग्रह गर्नको लागि के भन्न चाहनुहुन्छ?
यस चौरजहारीमा तपाईँहरू पनि आउनुहोला। अनि एकदम राम्रो छ हाम्रो फोटो भिडियोहरू खिच्नलाई। तपाईँहरू पनि अब चौरजहारी
यो चाहिँ यो क्षेत्री फोटोग्राफीको पार्कमा।
हजुर, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ल, दिदीले चाहिँ उहाँले भन्नुभयो कि हाम्रो यहाँ चौरजहारीमा एकदम राम्रो छ के, सम्पूर्ण एकदम रुकुमवासीहरू चौरजहारीवासीहरू आउनुहोला, राम्रो छ, नयाँ पार्क हो, क्षेत्री फोटोग्राफीको नयाँ पार्क, आउनुहोला। म सँगै अब अर्को हाम्रो साथीलाई चाहिँ एउटालाई क्वेसन गर्न चाहन्छु, आउनुहोस् है त। दाजु जीवु दाजु चाहिँ जीवु छेत्रीलाई चाहिँ क्वेसन गर्न चाहन्छु, कस्तो लाग्यो दाजु हजुरलाई यहाँको क्षेत्री फोटोग्राफीको पार्क?
ठिक छ, यो चाहिँ हामीले बनाएको हो।
हजुर।
धेरै राम्रो छ होइन, सबैजना आउनु होला। यहाँ के लोकेसन भन्नाले पनि यो के अरे बाङ्गे लाखोरी सल्यानको मान्छे छन्, त्यहाँदेखि पछाडि अनि यता यसो देखाइदिए त बाबु।
ल, वरिपरिको दृश्य देखाइनु पर्यो, उहाँले पनि राम्रो छ भन्नु। म यति बेला रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 2 को यो चाहिँ क्षेत्री फोटोग्राफीको नयाँ पार्कमा आएको छु। आज चाहिँ यहाँ उद्घाटन समारोह सुरु भएको छ र अबदेखि चाहिँ बबाल बबाल क्वालिटीमा हजुरहरूले फोटो र भिडियोहरू खिच्न चाहनुहुन्छ भनेपछि हाम्रो चौरजहारीको क्षेत्री फोटोग्राफीमा आउनुहोला। र हामीसँग हुनुहुन्छ यहाँ चौरजहारीको क्षेत्री फोटोग्राफीको स्टुडियोको मालिक हुनुहुन्छ उहाँ हाम्रो केशर बटला दाजु। उहाँलाई चाहिँ म सोध्न चाहेँ होइन, के भन्नुहुन्छ सुन्नुहोस्। ल, यहाँको यो चौरजहारीको क्षेत्री फोटोग्राफीको यो पार्कको बारेमा चाहिँ केही हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो।
सबैभन्दा पहिला सबैलाई नमस्ते। यो चाहिँ हाम्रो चौरजहारी क्षेत्री पार्क भन्ने चाहिँ ठ्याक्कै हाम्रो बस पार्कदेखि अनि हाम्रो नुवाकोटी होटल र सेकुवा कर्नरको ठ्याक्कै बिचको रोडदेखि जस्ट त्योदेखि अलिकति पछाडि छ, त्योदेखि 1 मिनट जति हिँड्नुभयो भने चाहिँ क्षेत्री फोटोग्राफी सेन्टर आउँछ है त, चाहिँ आउँछ। आएर हजुरहरूले फोटो भिडियोहरू एकदम राम्रो डेकोरेसन गरेका छौँ हामीले होइन, फुलहरू लगाएका छौँ। अहिले फुलहरू अझ फुल्यो भने झनै राम्रो हुन्छ, भर्खर भर्खर फुलहरू लगाएका छौँ। आज 1 गते चाहिँ उद्घाटन भइसकेको छ।
उद्घाटन भइसकेको छ। अब यहाँको सेवा सुविधाहरूको बारेमा भन्दाखेरि चाहिँ केही सेवा सुविधाहरू यहाँ के के सेवा सुविधाहरू हुन्छ त्यसको बारेमा चाहिँ भनिदिनु पर्यो।
हजुर, हाम्रो सेवा सुविधाहरू भनेको चाहिँ हामीसँग मगर ड्रेसहरू छ, हामीसँग क्षेत्री ड्रेसहरू छ, हामीसँग गाउनहरू छ होइन, हामीसँग विभिन्न किसिमका ड्रेसहरूमा लगाएर फोटो खिच्न पनि सक्नुहुन्छ हजुरहरूले। एकदम भिडियोहरू पनि एकदम राम्रो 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 क्वालिटीमा एकदम राम्रो, यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ फ्रेममा पनि बनाएर दिन सक्छौँ हामीले होइन, फ्रेममा त्यहाँ यदि चाहिन्छ भने फ्रेममा पनि बनाउन सक्छौँ हामीले। अनि सँगै त्यही हो, एकदम राम्रो बनेको छ, आएर चाहिँ फोटो खिचाउनु होला, भिडियो बनाउनु होला भनेर अहिले चाहिँ त्यति मात्रै भन्न चाहेँ मैले।
धेरै राम्रो रहेछ, सेवा सुविधाहरू पनि धेरै रहेछ। हजुरहरू एकपटक पनि आउनै पर्ने ठाउँ हो चौरजहारीको क्षेत्री फोटोग्राफीमा है त। क्षेत्री फोटोग्राफीको नयाँ पार्कमा आजदेखि उद्घाटन भइसकेको छ भनिसक्नुभयो अघि पनि। अब सम्पूर्ण हाम्रो रुकुमवासी अथवा चौरजहारीवासीहरू आउनुपर्छ है त। हस् त, धन्यवाद।